शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं पद्माय वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यो सानोमा हाम्रो हजुरबाले हामीलाई सुनाउनुहुन्थ्यो। यो यतिखेर म भगवान विष्णुको पवित्र स्थान बुढानीलकण्ठ मन्दिरमा छु। भित्र भगवान विष्णुजी पानीमा विराजमान हुनुहुन्छ। त्यहाँको फोटो लिन एलाउ छैन। अब जबरजस्ती लिने कुरो पनि छैन, भगवानमा आएर एलाउ छैन भनेर भनिसकेको चिजलाई जबरजस्ती गर्न मन लाग्दैन। अब तपाईँ भगवान विष्णु ऊ त्यहाँ हुनुहुन्छ नि, जस्तो हुनुहुन्छ त्यस्तै हुनुहुन्छ। यो विष्णु भगवानको परिसर हो। तपाईँहरू टाढा हुनुहुन्छ भने यसैलाई भगवान विष्णु मानेर आनन्दले दर्शन गर्नुहोस्। यो परिसरलाई दर्शन गर्नु भनेको पनि ठुलो पुण्य हो। अब भिडभाडमा अहिले भिडभाड नभएको बेला त आएर सिधै भगवान विष्णुको खुट्टामा दर्शन गर्न पाइन्छ, तर भिडभाडको समयमा पाइन्न। अस्ति भर्खर हामीले पशुपति दर्शन गरियो, आज भगवान विष्णुको दर्शन गरिसकियो। म त धेरैचोटि आएको छु, आज पनि संयोगले यतै हुँदाखेरि भगवान्को दर्शन गरौँ। अस्ति पशुपति गरियो, पशुपति गरेपछि त्यहाँबाट तपाईँको यहाँ गर्छन् भन्ने परम्परा पनि छ क्या। ल यहाँ त्यहाँबाट उता डोलेश्वर चारधाम भन्ने रहेछ क्या यहाँ काठमाडौँमा पनि। अर्को गणेश मन्दिर, सबै दर्शन गर्न पाइने हो। ल है, सबैको जय होस्। यी भगवान विष्णु भनेको ह्याप्पिनेस, प्रस्पेरिटी, सुख शान्ति समृद्धिको लागि भगवान विष्णुलाई पूजा गर्छन् भन्छन् नि। भगवान विष्णु खुसी गराउन मन छ भने तपाईँ यसै भिडियो मार्फत दर्शन गर्नुहोस्। लाइक सेयरको मेरो लागि केही जरुरत छैन, नगर्न पनि सक्नु। ल ऊ त्यहाँ विराजमान हुनुहुन्छ भगवान विष्णु। यति हेरिसक्नु भनेपछि मैले देखाइहाल्छु। ल ल जाऊँ भैया, चलो।